ओइ, खोला।
भर्खर मात्र मैले चाहिँ यो भिडियो हेरेर आएको छु होइन। अनि दुईजना ब्रदरहरू रहेछ अनि एउटा दाईको बिचमा भएको कुरा चाहिँ भर्खर मात्र मैले हेरेर आएको छु। र दुई तर्फ नै कसैमाथि पर्सनल्ली के भन्नु छैन, बट मेरो ओपिनियन राख्न आएको हो म चाहिँ होइन। सो कसैले पनि मेरो भिडियोलाई, मेरो कुरालाई नराम्रो तरिकाले नलिदिनु होला होइन। मलाई गाली खानु मन छैन। अनि त्यो राइडर ब्रोकोबाट मैले थोरै क्लिप लिएको छु, मेबी कपिराइट आउनु सक्छ। सो म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, कपिराइट नदिनु होला।
निकल लौडे, पहली फुर्सद में।
अब त्यहाँनिर के इन्सिडेन्ट भयो, कसो भयो भने त त्यो सबैलाई थाहा भइसक्यो, किनभने वान डेमै अब भ्युज भन्यो भने 3 लाख्स ओभर चाहिँ आइसकेको छ होइन। सो र त्यसको धेरै क्लिप्सहरू पनि बनिसकेको छ, सबैलाई थाहा भएको कुरा हो। जस्ट म चाहिँ मेरो ओपिनियन भन्दैछु होइन। त्यहाँको सिचुएसन हेर्दाखेरि चाहिँ अब गल्ती चाहिँ त्यो धेरै दाइको देखिन्छ होइन, किनभने त्यो दुईवटा ब्रदरहरू चाहिँ अब फर्केर त्यो भइसकेपछि अनि मेबी आफ्नो कुरा राख्नलाई गएको होइन, त्यो इन्टेन्सिटीले गएको होइन होला, झगडा फाइट गर्ने कुटाकुटले त्यो हेर्दा पनि त्यही देखिन्छ। अनि अर्को दाइले, त्यो दाइले पनि रोक्याएर रहेछ कार, ठ्याक्कै उनीहरू पुग्दाखेरि त्यहाँ उत्रिसकेको थियो कारबाट। ल ठिक छ, अब त्यो दाइले पनि केही भन्न थियो होला, मेबी त्यो ब्रदरहरूकै रङ थियो होला होइन, केही गल्तीहरू पनि हुनसक्छ, सजेसनको लागि आएको थियो होला, त्यतिसम्म सीमित थियो। तर जब त्यो दाइले हात हाल्यो नि, त्यहाँदेखि चाहिँ दाइले एकदम गल्ती गरे होइन, दाइ एकदम रङ छ होइन, दाइले घमण्डी गरे होइन। अब सबै कुरा के गलत के सही त्यो त भन्न सकिँदैन, किनभने अब मेरो भन्नुपर्दा मलाई त्यो भ्याइकलको बारेमा राम्रो थाहा पनि छैन होइन। अनि कतिको डिस्टेन्समा थियो होइन, कसरी ओभरटेक ट्याक हान्ने के गर्ने त्यो चाहिँ अब भन्न सकिँदैन, किनभने त्यहाँ देख्नमा चाहिँ अब त्यो दाइले नै ओभरटेक गर्दा गर्दै झन्डै हानेको र त्यो ब्रदरहरू चाहिँ आफ्नै साइडमा थियो थिएन चाहिँ, अनि झन्डै क्र्यास भएको थियो। अब त्यही भएर चाहिँ अब त्यो सिचुएसन क्रिएट भएको रहेछ। बट दाइले चाहिँ अब त्यो ब्रदरहरूलाई आएर सम्झाउनु सक्थ्यो होइन, र धेरै गल्ती भए पनि त्यहाँ जे पनि हुन सक्थ्यो होला मेबी, बट त्यसरी हात हाल्नु हुँदैन थियो त्यो दाइले चाहिँ, किनभने गल्ती हरेक मान्छेहरूबाट हुन्छ। अनि दाइले सम्झाउनु पर्थ्यो, भाइहरूको केही गल्ती थियो भने होइन, सम्झाउनु पर्थ्यो। ऊ ठुलो मान्छे हो, बुझ्ने मान्छे हो नि त, हेर्दा पनि बुझ कि अलिक स्ट्यान्डर्ड टाइपको देखिन्थ्यो। बट त्यो दाइले ठुलो गल्ती गर्नुभयो, किनभने आएर बोल्दा बोल्दा एक दुई शब्द नबोली पनि झ्याम झ्याम हान्नु थालिहाल्यो त्यो दाइले। हान्न मात्रै होइन, लातका लात होइन, एक दुई लात मात्रै होइन, रोकिएकै छैन, हानेको छ हानेको छ, मेबी 2-3 मिनट लात झापड हान्दै रहेछ त्यो दाइले होइन। सो त्यो चाहिँ मेरो ओपिनियनमा चाहिँ एकदम गल्ती हो, दाइले गल्ती गरेको। अनि अर्को कुरा चाहिँ अब सबैले कमेन्टमा भनिराखेको रहेछ, दुईजना भएर पनि केही रिप्लाई दिएन, त्यो चाहिँ होइन, डाडुमा के अरे चम्चामा पान तताएर मरे हुन्छ टाइपको होइन, बाइक किनिहाल्यो अब त्यो बाइकलाई के राखे, त्यो टाइपको अब नेगेटिभ टाइपको कमेन्टहरू रहेछ। अब मेरो ओपिनियनमा चाहिँ त्यो हो भने चाहिँ अब एउटा समझदारी त हो, त्यो ब्रदरहरूको चाहिँ समझदारी त हो, त्यो कुरामा चाहिँ ब्रदरहरूलाई सल्युट गर्छु, किनभने उनीहरूसँग क्यामेरा थियो, जे जे थियो त्यो क्याप्चर भइरहेको छ, त्यो हिसाबले चाहिँ उनीहरूले चाहिँ रिप्लाई दिनु हुँदैन थियो। उताबाट त्यही त एक लात हान्ला, दुई झापड हान्ला होइन, सबै गल्ती चाहिँ देखिन्थ्यो होइन। त्यो ब्रदरहरूले त्यो इन्टेन्सिटी फाइट गर्ने झगडा गर्ने हिसाबले पनि गएको थिएन, बस त्यो सिचुएसन झन्डै क्रिएट गयो अनि गफ गर्न या त सम्झाउन होइन, यस्तो उस्तो भन्न गएको। बट त्यो दाइले चाहिँ गल्ती गर्यो मेनली चाहिँ होइन। अब त्यो दाइको पनि गल्ती चाहिँ थियो थिएन मलाई पनि थाहा छैन, बट उसको दाइको गल्ती भनेको चाहिँ आएर झ्याम झ्याम हात हाल्नु हो, त्यो चाहिँ दाइको गल्ती हो होइन। अनि त्यो ब्रदरहरूको त त्यही हो, समझदारी त होइन। अब त्यो हिसाबले पछि गएर होइन फुटेजमा क्याप्चर भएको छ अलरेडी क्यामेरामा, सो त्यो हिसाबले पुलिसलाई कम्प्लेन गरेर जे गरेर एक्सन लिन सक्यो होइन, कारबाही हिसाबले कानुनी हिसाबले जान सक्यो होइन। त्यो ब्रदरहरूको अब मेरो हिसाबमा चाहिँ समझदारी त भन्न चाहन्छु होइन, त्यो एकदम समझदारिता हो, किनभने भनाइ छ नि बैगुनीलाई गुणले मार्नुपर्छ भने जस्तै होइन, एक लात दुई लात थापिदिने, एक दुई झापड हानिदिने, पछि गएर चाहिँ आफू साफ हुने के त्यो सिचुएसन क्रिएट भएको छ, त्यहाँबाट चाहिँ आफूले सफाइ पाउनु पऱ्यो क्या, त्यो ठुलो कुरा हो। पछि गएर होइन आफ्नो गल्ती नहोस्, अरूको चाहिँ गल्ती निकाल्नु पऱ्यो, त्यो हिसाबले जानु पऱ्यो नि त, त्यही भइरहेको छ।
बट अब अहिलेको जेनेरेसन या त त्यो दाइको हिसाबमै जाने हो र क्यामेरा नभएको हो भने चाहिँ फेरि त्यो ब्रदरहरूले पनि रिप्लाई चाहिँ दिनु पर्थ्यो है। त्यो क्यामेरा नभएको भए त पिट्यो माऱ्यो, अब कसैले देख्दैन नि त होइन। र पनि ब्रदरहरूले कुटाइ खाइरहेको भए चाहिँ आफूले आफूलाई नै न्याय नदिएको होइन, नलडेको, या त एक तरिकाले डरपोक टाइपको पनि देखिन्छ कि यदि क्यामेरा नभएको भए चाहिँ रिप्लाई दिनुपर्थ्यो। किनभने दुई दुईजना होइन, दुईजना त्यो यङ थियो ब्रदरहरू, उनीहरूले पनि चाहेको भए एकजना थियो त्यो दाइ जे हुन्थ्यो होला नि, रिप्लाई दिन सक्थ्यो होइन। केही नगऱ्यो भने एक हान्दा उनीहरूले पनि एक हान्न त सक्थ्यो नि त। बट उनीहरूले चाहिँ अब समझदारिताले गयो कि मेरो हिसाबमा चाहिँ, किनभने क्यामेरा पनि थियो होइन। अब हामीले रिप्लाई दियो भने चाहिँ यो झन् लम्बिन्छ, यसो नगरौँ होइन, यसलाई यहीँ सल्टाइदिउँ होइन, माफी बरु आफ्नै गल्ती जे जसको छ होइन स्वीकारिदिउँ भन्ने हिसाबले गइरहेको थियो कि। तर त्यो दाइले चाहिँ बार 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 पिटिरहेको थियो, लात हानिरहेको थियो एकदम। त्यो चाहिँ दाइको रङ हो होइन। अब त्यो भिडियो देखिसकेपछि, त्यो दाइले त्यसो गरिसकेपछि ब्रदरहरूले चाहिँ अब केही एक्सन चाहिँ पछि लिनै पर्छ होइन। लाइक कानुनी हिसाबले एक्सन मतलब जाने पिट्ने, तैँले पिटिस् हामीले पनि पिट्छौँ टाइपको होइन, कानुनी हिसाबले चाहिँ जानुपर्छ, आफ्नो न्यायको लागि जानु चाहिँ पर्छ है। यो कुरामा चुप लागेर चाहिँ बस्नु भएन होइन। अब भ्युज राम्रो आएको रहेछ, एक दिनमा 3 लाक्स माथि नै आएको रहेछ भ्युज आयो छोडिदिउँ टाइपको चाहिँ गर्नु भएन होइन। किनभने कोही त मातिनु सक्छ है, म कन्फिडेन्ट लेभल बढ्छ कि त्यो दाइलाई अब होइन, दाइको गल्ती छ है छोडिदियो भने झन् कन्फिडेन्ट लेभल त्यो कुरा त्यो दाइले अरूमाथि पनि गर्न सक्छ। सो कानुनी हिसाबमा एक्सन चाहिँ लिनुपर्छ ब्रदरहरूलाई, मेरो चाहिँ सजेसन यही नै छ होइन। सो त्यही हो, नराम्रो तरिकाले नलिदिनु होला, मेरो ओपिनियन हो, मैले देखेअनुसार चाहिँ त्यही भएको हो। चाहे त्यो ब्रदरहरूको गल्ती भए पनि त्यो दाइले सम्झाउनु पर्थ्यो होइन। दाइले त सम्झाउनु होइन, एक दुईपल्ट नभन्दा नभन्दै एक दुई झापड हान्नु थालेको, लातका लात पनि हान्नु थालेको, एकदम रङ छ। ब्रदरहरूलाई मेरो सजेसन त्यही हो, कानुनी हिसाबमा एक्सन चाहिँ लिनुपर्छ।